यो चाहिँ धरानको बगरकोट, यो चोकबाट यो त्रिवेणी चोक।
तपाईँको चाहिँ 84मा धनबहादुर राई नै हुन्छ जस्तो लाग्छ मेयर?
धनबहादुर राई हुनैपर्छ जस्तो मलाई लागेको।
किन धनबहादुर राई नै?
किनभने सांस्कृतिक पार्टीको चाहिँ एकदम सबै आमूल परिवर्तन गरेर सबै जनताले मन पराएको हुनाले, धरानी जनताले मन पराएको हुनाले 84मा चाहिँ धनबहादुर राई नै हुनुपर्छ भन्ने मेरो सोचाइ।
दिनुपर्ने थियो। अब उहाँहरू चाहिँ माथि पुगेपछि हामी मजदुरहरूको केही हेर्नुहुन्न होइन।
ठिक छ, ठिक छ। तपाईँको विचारमा चाहिँ को बन्छ होला 84मा चाहिँ मेयर को बन्न सक्छ?
मेरो विचारमा चाहिँ अहिलेको हालमा आइन्द्र बेगै जस्तो लाग्छ।
ए, 84मा आइन्द्र विक्रम बेका नै बन्न सक्छ तपाईँको विचारमा?
किनभने यो हाम्रो पहिलेको मेयर हर्क साम्पाङज्यू हुन्जेल केही बाटोघाटो केही बनिएको थिएन। जब उहाँ माथि पुग्नुभयो, यहाँ तल चाहिँ आइन्द्र बेगाज्यू जब आउनुभयो त्यहाँदेखि धरानमा धेरै कुना काप्चामा बाटो बनिरहेछ, पिच बनिरहेछ, अहिले धेरै राम्रो भएछ।
होइन, जस हर्क साम्पाङज्यूले पनि होइन संसदीय पार्क खानेपानीको लागि त धेरै काम गर्नुपर्छ नि त।
धेरै राम्रो काम गर्नुभएको थियो।
काम गरेको मान्छेलाई त धन्यवाद दिनैपर्छ,
तर स्ट्यान्ड मात्रै, उहाँलाई त धन्यवाद छ, तर
धन्यवाद दिनुपर्छ। उहाँले पनि हर्क साम्पाङज्यूले पनि काम चाहिँ गरिरहेछ।
स्ट्यान्डको लागि।
यो चाहिँ धरान बस पार्क रहेको छ, तपाईँलाई म देखाउन चाहन्छु। धरान बस पार्क आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ धरान बस पार्क। यतिखेर म धरान बस पार्कमा आइसकेको छु, जानकारी गराउन चाहन्छौँ र 84मा धरानको मेयर को बन्नेछ त हामी विभिन्न व्यक्तित्वलाई सोध्नेछौँ। तपाईँलाई जस्तो जस्तै यो भिडियो देखाउने छु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जस नमस्कार। हामी धरानको नयाँ बस पार्कमा आइसकेका छौँ। स्वागत छ दाजु हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नेपाली।
सन्चै हुनुहुन्छ?
नमस्कार, म चाहिँ नेपाल यातायात मजदुर सङ्घको धरान नगरको अध्यक्ष।
ल दाजुको परिचय दिनुहोस् न दाजु।
भाइलाई धन्यवाद छ। अब
दाजु अनि के छ त अनि अब नयाँ बस पार्क सर्यो, भान्चोकबाट यहाँ आयो होइन, अनि कस्तो भएछ त जानकारी दिनुहोस् न।
धरान बस पार्क सर्दै गर्दाखेरि नयाँ बस पार्क अहिले जुन किसिमले धरानमा एउटा माहौल थियो, चाप थियो र त्यहाँ अस्तव्यस्त थियो र धरान पनि कुरूप हिसाबले देखेको कारणले गर्दाखेरि धेरै समस्याहरू त्यहाँनिर देखिन्थ्यो। तर अहिले आएर धरान नगरपालिका र धरानको जुन किसिमको नयाँ धरानी जनताले बस पार्क पाएको छ, यहाँ धेरै नै त्यो अस्तव्यस्तका साथ धरानको भान्चोकलाई र यहाँ नयाँ बस पार्क एकदम व्यवस्थित र एकदम सुविधा सम्पन्न अहिलेको अवस्था हामीले देखिरहेका छौँ र यसलाई अझै सुधार गर्नुपर्ने कुराहरू अझै यहाँनिर छन्। तर अहिले आएर यो भर्खर सुरुवात भइरहेछ, यसलाई बिस्तारै सुधार्ने कुराहरू भइरहेछ, व्यवस्थित तरिकाले पनि सञ्चालन भइरहेछ। अहिले पेसेन्जरको हिसाबमा पनि एउटा जनताको आम धरानी जनताको मनस्थितिमा पनि अहिले यो व्यवस्था बस पार्क चाहिँ राम्रो छ र यो तरिकाले चाहिँ सञ्चालन गऱ्यो भने भोलिको दिनमा धरान बस पार्क चाहिँ धेरै राम्रो हुन्छ भन्ने एउटा सोच र एउटा त्यो खालको चाहिँ कुराहरू आइरहेछ।
अब तपाईँ अध्यक्षको नाताले चाहिँ होइन यो बस पार्कमा अब तपाईँ लगायत धरानको विभिन्न ठाउँमा काम गरिराख्नुपर्छ, के के काम गर्नुपर्छ तपाईँले यो विषयमा जानकारी दिनुहोस् न।
म एउटा मजदुरको एउटा प्रतिनिधिको हिसाबले, जिम्मेवारी एउटा अध्यक्षको हिसाबले गर्दाखेरि यहाँ कुनै पनि एउटा मजदुरको समस्याहरूलाई हामीले सुनाइ गरेर, हामीले सुनाइ गरेर सम्बन्धित एउटा त्यो खालको समस्यालाई हामी छलफलमा राखेर र उहाँहरूलाई परेको समस्याहरूलाई हामीले सक्ने खालको चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने र उहाँहरूप्रति हामीले विभिन्न एउटा राहतहरू दिने र उहाँहरूलाई त्यस्तै अवस्था छ भने हामीले त्यसलाई छलफलमा राखेर चाहिँ उहाँलाई कसरी चाहिँ एउटा धेरैभन्दा धेरै राहत दिनु सकिन्छ र परिआएको खण्डमा हामीले उहाँहरूको दुःखलाई पनि हामीले त्यसरी समेटेर उहाँहरूको हामी यसरी चाहिँ मजदुरहरूको हामीले सहयोगको हामीले गरिरहेको अवस्था। र अब यो बस पार्कमा एउटा किन मजदुरको चाहिँ एउटा प्रतिनिधि आवश्यकता पर्छ भन्दाखेरि यहाँ प्रत्यक्ष र यहाँको बस पार्कमा चाहिँ मजदुरकै एउटा प्रतिनिधि हुनुको आवश्यकता चाहिँ प्रत्यक्ष यहाँ मजदुरहरू नै यहाँ भएको कारणले गर्दाखेरि र मजदुरको भोलि समस्या आइराख्दाखेरि त्यहाँ को हुन्छ? भाइ, अब यो प्रश्नको उत्तर दिनु अलिकति मलाई चाहिँ अलिकति के भने सबै यसो हेर्दाखेरि होइन, धरानलाई माया गर्ने मान्छे चाहियो, धरानलाई बुझेको मान्छे चाहियो, धरानको भूगोललाई राम्रो तरिकाले होइन एउटा विश्लेषक हिसाबले एउटा जानेको मान्छे चाहियो होइन, त्यस्तो मान्छे चाहिँ आओस् भन्न चाहन्छु।
84मा मेयर।
84को मेयरमा चाहिँ
तर अहिले चर्चामा त बजारमा के छ भन्दाखेरि सोसियल मिडियामा सबैतिर चर्चा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा होइन, त्यो समाजसेवी निना चन्द्र राई र नेकपा एमालेका पूर्व सांसद जयकुमार राईको पनि यो 84मा चाहिँ आकाङ्क्षी छ उम्मेदवारको मेयरको भन्ने पनि छ नि त।
होइन। समग्र हिसाबमा अहिले हेर्दाखेरि
यति मध्ये चाहिँ को हुनसक्छ होला भनेर नि।
होइन, समग्र हिसाबमा एउटा कुरा बुझ्नु पर्दाखेरि अब हिजोको दिनमा उहाँले गरेको कामहरू आफ्नो हिसाबले चाहिँ मूल्याङ्कन गरिरहेको छ। तर त्यो समय अवस्थामा हेर्दाखेरि अहिलेसम्म आएर हेर्दाखेरि होइन, एउटा आइन्द्र बेगाज्यूले पनि, हाम्रो मेयरज्यूले पनि, अहिले कार्यवाहक मेयरज्यूले पनि अब अहिलेको एउटा समयको अनुसार उसले एउटा सर्ट समयमा गरेको एउटा विकास र होइन आफ्नो धरानलाई चाहिँ एउटा त्यो खालको चाहिँ स्पिड लगेको देख्दाखेरि होइन, अब अरू पनि एउटा कुरा होला, अरू पनि एउटा आकाङ्क्षीहरू त्यो हिसाबले आफ्नो हिसाबले काम गरेको छ। तर भए पनि अब अहिले चाहिँ अब काम गरेको देख्दाखेरि चाहिँ होइन, अब यही हिसाबले हो भोलिको दिनमा पनि गर्नु चाहन्छ, गर्नु सक्छ भन्ने हिसाबले हो भने चाहिँ आइन्द्र बेगा चाहिँ मलाई चाहिँ उहाँको एउटा म आफ्नै आफ्नो आफ्नो विचार हो भए तापनि एउटा उहाँको कामको हिसाबले चाहिँ अलिकति उहाँलाई चाहिँ एक पोइन्ट दिन चाहन्छु,
भने 84मा चाहिँ आइन्द्र विक्रम बेगा चाहिँ फेरि मेयर हुनसक्छ भन्ने तपाईँको आङ्कलन सम्भावना
पोइन्ट चाहिँ दिन सक्छु उहाँलाई होइन, पोइन्ट चाहिँ दिन सक्छु सम्भावना।
छ। ल हस् त, धन्यवाद हजुर, धन्यवाद। हाम्रो नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद हजुर, धन्यवाद।
कति नम्बरबाट बस्नुहुन्छ?
हजुर हो, 17 नम्बर।
17 नम्बरबाट। ल गुरु, प्रश्न के छ भन्दा नि 84मा चाहिँ धरानको मेयर को बन्छ होला गाउँले गफ है।
हजुर।
त्यसै गरी अहिले चर्चामा रहेको छ संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरिकन नेकपा एमालेका पूर्व सांसद जयकुमार राई अनि समाजसेवी निना चन्द्र राई, यी चार मध्ये चाहिँ को हुन्छ जस्तो लाग्छ 84को मेयर?
हाम्रो के अरे सांस्कृतिक पार्टीको धनबहादुर राई नै होला जस्तो लागेको छ मलाई।
तपाईँको चाहिँ 84मा धनबहादुर राई नै हुन्छ जस्तो लाग्छ मेयर?
धनबहादुर राई हुनैपर्छ जस्तो मलाई लागेको।
किन धनबहादुर राई नै?
किनभने सांस्कृतिक पार्टीको चाहिँ एकदम सबै आमूल परिवर्तन गरेर सबै जनताले मन पराएको हुनाले, धरान जनताले मन पराएको हुनाले 84मा चाहिँ धनबहादुर राई नै हुनुपर्छ भन्ने मेरो सोचाइ।
त्यसै गरी गुरु, अब बस पार्क त सर्यो होइन, अनि अब के अरे कस्तो भएछ तपाईँहरूको व्यवसाय ठ्याक्कै बस पार्क सरेपछि राम्रो भएर चाहिँ?
हजुर, एकदम राम्रो भइरहेछ अहिले, एकदम एकदम। तर यसमा चाहिँ अब कसैले धेरै बढी भाडाहरू चाहिँ लिनु भएन होइन, जुन नगरपालिकाले तोकेको ऊ अनुसार चाहिँ रेट अनुसार चाहिँ लिनुपर्छ, त्यो राम्रो भयो।
भनेपछि तपाईँको भानुचोकबाट बस पार्क गएको चाहिँ कति लिनुहुन्छ?
भानुचोकबाट बस पार्क गएको 30 रुपियाँ सफारी,
बगरकोटबाट बस पार्क गएको
बगरकोटबाट बस पार्कको त लिस्ट हेर्नुपर्छ।
भनेपछि 17बाट रेलवेबाट बस पार्क गएको
रेलवेबाट 60 रुपियाँ, हजुर।
60 रुपियाँ लाग्छ टक्रकै।
गोपा क्याम्पबाट 50 रुपियाँ।
तर एकैजना त पुऱ्याउनु हुन्न होला तपाईँहरू।
होइन, अब मान्छेहरू हामीले पालो सिस्टमले हुन्छ।
गुरु चाहिँ कति भयो सफारी लिनुभएको, किन्नुभएको?
यो मेरो साउको सफारी
साउको दिनमा कति जति कलेक्सन हुन्छ त आजकल?
दिनमा त्यही हुन्छ 2000, 1900, 1800, 1700।
भनेपछि साउलाई दिएर हजुरलाई 1500 जस्तो बस्छ।
त्यही 1000, 1200, 1500 पर्छ,
भनेपछि महिना 1500 भने महिनाको 1500, 15 तिया 45,000।
45 लगभग।
भनेपछि विदेश खाडी मुलुकको पैसा यहीँ छ खट्यो भने।
यहीँ छ। तर अब एक रेट हुँदैन सधैँभरि होइन, धेरैमा अब 1900, 1800।
धेरैमा कति भएको छ अहिलेसम्म, कति कमाउनु भएको छ होइन अहिलेसम्मको इतिहासमा?
इतिहासमा मैले कमाएको चाहिँ अहिलेसम्म 2000, 1800सम्म कमाइरहेको छु बढीमा, मतलब साउलाई तिरेर बचेको बचेको।
सबैभन्दा बढी, सबैभन्दा थोर साउलाई तिरेर सबैभन्दा थोरै कमाएको चाहिँ
हजुर, सबैभन्दा थोरै भनेको 700, 800, 500, 600सम्म।
त्यस्तो दिन्छ। अनि दसैँ तिहारमा त निकै कमिन्छ भन्छ नि।
दसैँ तिहारमा धेरै कमिने सम्भावना छ। अब यसमा चाहिँ के भने, तर पनि म अझै पनि भन्छु, हाम्रो आमा बाउहरू, दाजु दिदी बहिनीहरू जस्ता हुन् सबै, कसैले यसो ठगी चाहिँ नगरौँ भन्छु म सफारी दाजुभाइहरू सबैलाई।
गुरु पहिला लाइसेन्स चाहिँदैन त सफारीका लाइसेन्स छ होइन?
अहिले अनिवार्य लाइसेन्स, लाइसेन्स मेरो लाइसेन्स चाहिँ पेपरवाला लाइसेन्स छ, लाइसेन्स चाहिँ यो चाहिँ एउटा संस्था पहिला थिएन, अहिले चाहिँ हामी लाइसेन्सवालाले यस्तो यस्तो आइडी झुन्डाउनु मिल्छ, नभए दिँदैन।
लाइसेन्स छ तपाईँसँग, देखाउन सकिन्छ? पेपरमा छ लाइसेन्स, ढुक्क रहँदा हुन्छ। पहिला त पर्दैन त होइन लाइसेन्स? यो चाहिँ स्थानीय सरकारबाट सेवा सुविधा कस्तो छ त सफारी चालक गुरुहरूलाई?
सरकारबाट सेवा सुविधा अब अहिलेसम्म यहाँ हामीलाई चाहिँ अब ठिकै छ, तर अब सुधार गर्न पर्ने कुराहरू त धेरै नै छन् होइन, तर बिस्तारै यो सुध्रिँदै जान्छ भन्ने मलाई लागेको छ।
ट्याक्स चाहिँ कति तिर्नुहुन्छ गुरु एक वर्षको सरकारलाई?
यो के को सरकारलाई यो सफारीको यो हाम्रो साउले तिर्छ, लगभग नगरपालिकाले तिर्नुपर्छ।
सफारी ट्याक्स। ए नगरपालिका
कति भने त्यही कति तिर्छ यो संस्थाबाट साउले तिर्ने हो।
जे समग्रमा रोजीरोटी चलिरहेछ। ल हस् त, धन्यवाद धन्यवाद।
यो चाहिँ मलाई थाहा। हामी भनेपछि
भनेपछि धनबहादुर राईको काम मनपर्छ गुरु?
यस अब म एकचोटि चाहिँ श्रमदानमा एकचोटि मात्रै गरेको पाएँ
काम त जसो उहाँले श्रमदान गरेकोहरू देखिराख्नु भएको छ, राम्रो लाग्छ काम धनबहादुर राईजीको।
पार्टीलाई नै यहाँ एमाले।
तपाईँलाई होइन धनबहादुर राई?
झन्डै झन्डै चाहिँ हर्क साम्पाङ अनि हाम्रो छ नि के अरे उताको प्रसाद राईहरू, उहाँहरूको म बेला बेलामा हेरिराखेको
हजुर, यो 84मा चाहिँ धनबहादुर राई आउँछ जस्तो लागेको छ मेयरमा। ल
आउनुपर्छ भन्ने चाहिँ भनाइ हो। तर अब यो भनेको एउटा लक्की चिट्ठा जस्तो पनि हुन्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर भान्सा
भन्ने
प्रहरी चौकी क्षेत्र जाँदैछु त गुरुलाई चाहिँ 84मा धनबहादुर राई आउँछ जस्तो लागिरहेछ उहाँको विचारमा।
आउने सम्भावना।
दर्शकवृन्द, यहाँ ठ्याक्कै धरान 15 बगरकोट यहाँ काम भइरहेको छ र त्यसै गरी
अरू त तान्नु अरे हौ।
समाजसेवी सुभाष खवास दाईलाई भेटेको छौँ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ? ल
यतापट्टि दाजु, यता यता, ए हेलो सर,
दाजु जानकारी दिनुहोस् न, के हुँदैछ हजुर यो बगरकोटमा?
यो अहिले यो चाहिँ तपाईँ हामी यहाँ देख्न सक्छौँ, यो चाहिँ धरानको बगरकोट, यो चोकबाट यो त्रिवेणी चोक, यो बस्तीतिर छिर्ने यो बाटो हो।
हजुर हजुर
यहाँ चाहिँ अलिकति तपाईँको यो ग्याप थियो क्या, खाल्डो थियो कि, खाल्डो भएकोले गर्दाखेरि सफारीहरू, बाइकहरू, टेम्पोहरू हिँड्दाखेरि धेरै असहज दुर्घटनाहरू भइराख्ने।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी स्थानीय स्तरमा यहाँ चाहिँ आपसी रूपमा चाहिँ सरसफाइ जुटाएर यसलाई चाहिँ फिलिङ गरेर यहाँ स्ल्याब लगाउने काम भइरहेको छ।
हजुर। यो चाहिँ कति बजेटमा हुँदैछ कि के छ सर?
बजेट होइन के, हामी जनसङ्ख्या 7 बोरा, हामीले 7 बोरा सिमेन्टी लाग्यो, एक ट्र्याक्टर गिटी बालुवा लाग्यो, हामी आफैले उठाएर अब मैले एक बोरा सिमेन्टी सहयोग गरेँ, कसैले चाहिँ गिटी बालुवा गर्नुभयो, कसैले 500 गर्नुभयो, कसैले 1000 गर्नुभयो। त्यसरी स्थानीय स्तरमा हामी आफै आफै सङ्कलन गरेर आफै लागेर गर्दैछौँ।
ए ल हस् त, धन्यवाद। ओ दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै।
कति नम्बरबाट बस्नुहुन्छ?
म 8 नम्बरबाट बस्छु।
के काम गर्नुहुन्छ?
म सफारी चलाउँछु।
कति वर्ष पुग्नुभयो?
म 60 पुग्न आँटेँ, अब आउने पुसमा 60 पुग्छु।
60। सफारी व्यवसाय कस्तो छ त अहिले?
अहिले स्ट्यान्ड सरिकन चाहिँ अलिकति सहज भएको छ।
अलिक कम भएको छ दाना पानी?
दाना पानी कम होइन, दाना पानी चाहिँ बढेको छ।
ए दाना पानी अलिक कम।
किनभने धेरै एकै ठाउँमा पोको परिरहेको थियो, अहिले चाहिँ आधी उता बाँडियो आधी यता बाँडियो, त्यही कारणले चाहिँ अलिक सहज भएको छ।
हजुर हजुर। ल आजको प्रश्न चाहिँ के छ भन्दाखेरि 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ गाउँले गफ है? एउटा चाहिँ तपाईँ संसदीय पार्टीबाट धनबहादुर राई, अरू एक अहिलेको चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी समाजसेवी निना चन्द्र राई कि पूर्व सांसद नेकपा एमालेका जयकुमार राई, यी चार मध्ये चाहिँ को बन्छ जस्तो लाग्छ तपाईँको विचारमा 84को मेयर?
यो धनकुमार राई भनेको हाम्रो धरान भटेपुलको 8को
होइन, धनबहादुर राई भनेको वडा नम्बर 4 को पूर्व वडा अध्यक्ष।
ए 4को।
हजुर, उहाँ बन्छ कि आइन्द्र विक्रम बेगा पो बन्छ कि निना चन्द्र राई बन्छ कि जयकुमार राई?
अब अहिलेको जो बन्ने पनि हाम्रो लागि काम गरिदिनु पर्ने थियो। अब उहाँहरू चाहिँ माथि पुगेपछि हामी मजदुरहरूको केही हेर्नुहुन्न होइन।
ठिक छ, ठिक छ। तपाईँको विचारमा चाहिँ को बन्छ होला 84मा चाहिँ मेयर को बन्न सक्छ?
मेरो विचारमा चाहिँ अहिलेको हालमा आइन्द्र बेगै जस्तो लाग्छ।
ए 84मा आइन्द्र विक्रम बेगा नै बन्न सक्छ तपाईँको विचारमा?
किनभने यो हाम्रो पहिलेको मेयर हर्क साम्पाङज्यू हुन्जेल केही बाटोघाटो केही बनिएको थिएन। जब उहाँ माथि पुग्नुभयो, यहाँ तल चाहिँ आइन्द्र बेगाज्यू जब आउनुभयो त्यहाँदेखि धरानमा धेरै कुना काप्चामा बाटो बनिरहेछ, पिच बनिरहेछ, अहिले धेरै राम्रो भएछ।
होइन होइन, जस हर्क साम्पाङज्यूले पनि होइन संसदीय पार्क खानेपानीको लागि त धेरै काम गर्नुपर्छ नि त।
धेरै राम्रो काम गर्नुभएको थियो।
काम गरेको मान्छेलाई त धन्यवाद दिनैपर्छ,
तर स्ट्यान्ड मात्रै उहाँलाई त धन्यवाद छ, तर
धन्यवाद दिनुपर्छ। उहाँले पनि हर्क साम्पाङज्यूले पनि काम चाहिँ गरिरहेछ।
स्ट्यान्डको लागि चाहिँ उहाँले नि पहल गरेकै हो नगरेको होइन
जस तपाईँको विचारमा 84मा चाहिँ आइन्द्र विक्रम बेगा नै मेयर हुन्छ जस्तो लाग्छ ठ्याक्कै?
जस्तो लाग्छ ठ्याक्कै।
ल अहिले के हुँदैछ त?
यो हाम्रो यो सफारी चढाउँदाखेरि अलिकति डाँडा र खाल्टा थियो, सफारी चढाउन एकदम गाह्रो भएको थियो।
हजुर,
अनि हाम्रो मजदुर मिलेर यहाँ यसो यो घरको साउले चाहिँ गिटी बालुवा अलिकति दिए, अनि सिमेन्ट दिएर अनि यो अलिकति खाल्टा पुरेर सफारीले हिँड्नु सहज बनाएको।
ट्याक्स कति तिर्दै हुनुहुन्छ दाजु? हजुर हजुर। वर्षको ट्याक्स कति तिर्दै हुन्छ सफारीको त वर्षको?
सफारीको ट्याक्स त अब वर्षको ट्याक्स 1800 त त्यो आफ्नो ठाउँमा छँदैछ, पार्किङ छैन र पनि 1800 तिरिरहेको छौँ, कसैले दिनको 30 रुपियाँ तिरिरहेछन् होइन।
हजुर हजुर। जस खुसी हुनुहुन्छ, खुसी नै हुनुहुन्छ?
अब के गर्ने, अब नेपालको स्थिति, धरानको स्थिति यस्तै छ होइन।
ल खुसी नै हुनुहुन्छ।
खुसी चाहिँ भन्नु पऱ्यो।
ल गुरु नमस्कार, सन्चै हुनुहुन्छ गुरु?
लाइसेन्सको अनि बिल बुकको।
गुरु कति नम्बरबाट बस्नुहुन्छ?
धरान 5 देउराली।
धरान 5। ल गुरु आजको प्रश्न के छ भन्दा हजुर पनि सफारी चालक गुरु हो?
हजुर,
ल त्यसै कति वर्ष भयो सफारी चालक चलाउनु भएको?
अहिले 3-4 वर्ष भयो।
जस अहिले सफारी व्यवसाय चकाचक नै छ?
दिनको कति जति कलेक्सन हुन्छ?
ए हुन्छ, 1500-1600 हुन्छ।
1500 2000 भन्दा बढी नै हुन्छ भन्ने सुनेको थिएँ। अहिले बस पार्क सरेपछि निकै चकाचक भएको छ भनेर सुनेको थिएँ।
अब त्यता चाहिँ गइएको छैन, यहीँ बस्छु म त। यही बगरकोटमै पालामा, अनि यहीँबाट र पनि भइराखेकै छ।
जसको अहिले दिनको 1500 2000 भइरहेछ। ल, त्यसै गरी 84मा चाहिँ धरानको मेयर को बन्छ जस्तो लाग्छ गाउँले गफमा? एउटा चाहिँ तपाईँको संसदीय धनबहादुर राई, अर्को चाहिँ आइन्द्र विक्रम बेका, कार्यवाहक आइन्द्र विक्रम बेका, त्यसै गरी समाजसेवी निना चन्द राई कि पूर्व नेकपा एमालेका सांसद जयकुमार राई?
अब अहिले हेर्दाखेरि त अब चाहिँ यो के अरे हाम्रो धनबहादुर राई होइन, धनबहादुर राई होइन, अब विचार उसको विचारले चाहिँ अब ऊ बन्दाखेरि हुन्छ भन्ने खालको मान्छेहरूले चाहिँ अब त्यो खालको कुराहरू गर्छ।
धनबहादुर राई भन्छ। ए भनेपछि 84मा चाहिँ धनबहादुर राई बन्छ जस्तो लाग्छ तपाईँको विचारमा? सम्भावना देखिन्छ। ल, भनेपछि अब हेरौँ भन्ने कुरा हो है।
तर अब त्यो कुरा पनि गर्छ, यता फेरि अब तपाईँको यो अहिलेको मेयर भए हुन्थ्यो भन्ने जस्तो कुरा पनि गर्छ होइन। अनि यहाँ अब खै के हो यो त मलाई त
जस तपाईँको विचारमा चाहिँ 84मा चाहिँ धनबहादुर राई नै हुन्छ जस्तो लागेको छ संसदीय पार्टीबाट, अर्का सम्म पार्टीबाट मेयर सम्भावना देखिन्छ।
अब बस्दाखेरि अब हुँदाखेरि चाहिँ ऊ भयो भने धरान 5लाई पनि हेर्छ कि, धरान 5लाई पनि हेर्छ कि भन्ने
धनबहादुर राईको काम चाहिँ कस्तो लाग्छ त तपाईँलाई? काम चाहिँ कस्तो लागेको छ धनबहादुर राईको? सोसियल मिडियातिर कामहरू हेरिराख्नु भएको छ, ठिकै छ है?
होइन, ठिकै छ उहाँको काम हो।
ल हवस् त, धन्यवाद हजुर, धन्यवाद।
अहिलेसम्म तपाईँको धरान 5मा त अहिले हेरेको छैन, तर पनि अब मेयर हुँदाखेरि बा हेर्ने हो कि 4-5लाई भन्ने चाहिँ मेरो
आशा भरोसा छ। हवस् त, धन्यवाद हजुर।
ल।